जन्म र मृत्यु, सम्बन्ध र बिछोड एकअर्कामा पर्यायवाची शब्द हुन्। नेपाली कलाकारहरूको पनि सम्बन्धको कुरा गर्ने हो भने कुनै सफल भएका छन् भने कुनै असफल। कुरा गरौँ हामी सम्बन्ध छुटेका नेपाली कलाकारहरूको। नेपाली सिने क्षेत्रकी चर्चित नायिका हुन् रेखा थापा। रेखा थापालाई सिने क्षेत्रमा बाको उपनामले चिनिने छवि ओझाले हिरो चलचित्रबाट यस क्षेत्रमा प्रवेश गराए, तर उनी छवि बाको जीवनमा सफल श्रीमती भएर बस्न सकिनन् र सम्बन्ध विच्छेद भएर एक्लै बसिरहेकी छिन्। त्यस्तै नेपाली सिने क्षेत्रमा एक समय एक क्षेत्र राज गरेकी नायिका गौरी मल्लले राजन भण्डारी, मौसमी मल्लले धनविक्रम मल्ल, रिमा विश्वकर्माले रोबर्ट विश्वकर्मासँग, अरुणिमा लम्सालले अमित अर्यालसँग नाता तोडिसकेका छन्। नेपाली सिने क्षेत्रमा फेरि भेटौलाबाट नायिकाको रूपमा प्रवेश गरेकी बलिउड नायिका मनिषा कोइरालाको सम्बन्ध पनि सम्राट दाहालसँग कहिल्यै नभेट्ने गरी छुटेको छ। नेपाली नायिका मात्र नभएर साङ्गीतिक क्षेत्रका कलाकारको सम्बन्ध पनि असफल नै मानिन्छ। सबैभन्दा बढी अवार्ड पाउने गायिका अन्जु पन्त पनि आफ्ना श्रीमान गायक मनोज राजसँगको 10 वर्ष सम्बन्ध तोडेर अहिले छोरीलाई लिएर छुट्टै बस्दै आएकी छिन्। त्यस्तै मिलन अमात्यले मेन्सन अमात्यसँग पनि सम्बन्ध तोडिसकेकी छिन्। कुनै समय नेपाली माइकल ज्याक्सन भनेर चिनिने गायक धीरज राईसँग उनको फ्यान भएर जीवनमा प्रवेश गरेकी नायिका छुलदिम डोल्माको पनि सम्बन्ध पनि सफल हुन सकेन। तर जसको सम्बन्ध जे जस्तो भए पनि सबैजना आफ्नै क्षेत्रमा सफल हुनुहुन्छ र आगामी दिनको शुभकामना।